रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा कोरोनाका 259 जना संक्रमित थपिए, 15,000 बढी डिस्चार्ज। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण दर उच्च बनेको भन्दै बाहिरबाट आउने शंकास्पद व्यक्तिलाई परीक्षण गर्न सरकारको अपील। सरकारको एक्लो प्रयासले मात्रै कोरोना संक्रमण नियन्त्रण गर्न नसकिने प्रधानमन्त्री ओलीको भनाई। समुदाय स्तरमा पीसीआर विधिबाट परीक्षणको दर बढाउन प्रतिपक्षी दलहरूको सुझाव। प्रदेश 2 का 6 जिल्लामा निषेधाज्ञा। दिवंगत आत्माको सम्झनामा काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा गाईजात्रा पर्व मनाइयो। गाईजात्राको उद्देश्य र स्वरूप नै परिवर्तन भएको भन्दै सरकारवालाको चिन्ता। भारतमा पछिल्लो 24 घण्टामा 52,050 जनामा कोरोना संक्रमण पुष्टि। विश्वभर संक्रमितको संख्या 1,84,79,000। र पूर्व गोलरक्षक विकास मल्ल राष्ट्रिय फुटबल टिमको गोलरक्षक प्रशिक्षक नियुक्त। मल्लले घरेलु मैदानमा हुने आसन्न विश्वकप छनौट खेलबाटै जिम्मेवारी सम्हाल्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा मुलुकमा कोरोना भाइरसका थप 259 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 21,009 जना पुगेको छ। काठमाडौँ उपत्यकामा मात्र आज 62 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङका क्रममा काठमाडौँमा 48, भक्तपुरमा 13 र ललितपुरमा 1 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 65 जना कोरोना संक्रमित संक्रमण मुक्त भएर डिस्चार्ज भएको डाक्टर गौतमले जानकारी दिनुभयो। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 15,026 पुगेको छ। यसैबीच विराटनगरको कोशी अस्पतालमा उपचारका क्रममा रहेका 77 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। यसैबीच काठमाडौँ प्रवेश गर्ने नाकामा झण्डै 11,000को परीक्षण गर्दा 40 जना अर्थात् 0.4%मा संक्रमण पुष्टि भएको छ। नागढुङ्गा नाकामा 6,064 जनामा गरिएको नमुना परीक्षणमा 16 जनामा, साँगामा 3,482 जनामा गरिएको नमुना परीक्षणमा 13 जनामा र फर्पिङ नाकामा 1,307 जनामा गरिएको परीक्षणमा 11 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा कोरोना संक्रमण दर उच्च बनेको भन्दै बाहिरबाट आउने शंकास्पद व्यक्तिलाई अनिवार्य परीक्षण गर्न अपील गरेको छ। परीक्षणका लागि विभिन्न 14वटा अस्पताल सहित सबै हब अस्पताल तथा कोभिड क्लिनिक अस्पतालमा स्वाब संकलन केन्द्र स्थापना गरेको उसको भनाइ छ। मन्त्रालयले काठमाडौँमा कोभिड संक्रमण बढिरहेकाले जोखिम रहेको बताउँदै शंकास्पद बिरामीको सम्पर्कमा आएका व्यक्तिहरू र जोखिमयुक्त स्थानहरूबाट आएका व्यक्तिहरूले नजिकैको पाएक पर्ने स्वाब संकलन केन्द्रमा जान पनि मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आज एक सूचना जारी गर्दै बिहान 9 बजेदेखि 1 बजेसम्म परीक्षणका लागि नमुना संकलन हुने जानकारी दिनुभएको हो। मन्त्रालयको सूचना अनुसार पाटन, सिभिल, त्रिवी शिक्षण, टेकु, वीरेन्द्र, स्टार, नेपाल प्रहरी, भक्तपुर, केएमसी, वीर, सशस्त्र प्रहरी बल, प्रसुति गृह, हेम्स र नेपाल कोरिया मैत्री अस्पताललाई स्वाब संकलन केन्द्रका लागि तोकिएको उल्लेख छ। त्यसैगरी सम्पूर्ण हब अस्पतालहरू, कोभिड क्लिनिक अस्पतालहरू, कोभिड अस्पताल लेभल 1, 2 र 3 अस्पतालहरू पनि स्वाब परीक्षणका लागि खुल्ला गरिएका छन्। सबैले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने, घर बाहिर अत्यावश्यक अवस्थामा बाहिर ननिस्कने र भिडभाड नगर्ने, चाडपर्वहरू घरमै बसी मनाउन पनि मन्त्रालयले सबैमा अपील गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको प्रयासले मात्रै कोरोना संक्रमण नियन्त्रण गर्न नसकिने बताउनु भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जनस्वास्थ्य विज्ञ र विभिन्न राजनैतिक दलका नेतासँगको परामर्श बैठकमा प्रधानमन्त्री ओलीले संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन आग्रह पनि गर्नुभयो। प्रधानमन्त्रीले परामर्श बैठकमा भनेको कुरा उल्लेख गर्दै उहाँका संचार विज्ञ रामशरण बजगाईले कोभिड नियन्त्रण सरकारले गर्ने कामले मात्र नपुग्ने भएकाले जनतामा चेतना जति बढाउन सकिन्छ कोरोनासँग लड्न त्यति सजिलो हुने बताउनुभयो। उहाँले जनतामा हुने असन्तुष्टि र आक्रोशलाई आफूले स्वाभाविक रूपमा लिने बताउँदै फरक आस्था र विश्वासकै कारण राम्रो कामको पनि विरोध गर्ने प्रवृत्तिसँग भने सजग रहनुपर्ने बताउनुभयो। बैठकमा सहभागी प्रमुख प्रतिपक्षी दल कंग्रेसका सभापति शेरबहादुर देउवाले फेरि लकडाउन गर्ने नगर्ने बारे समुदायमा कोरोना संक्रमणको स्तर हेरेर निर्णय लिन सुझाव दिनुभएको बजगाईले बताउनुभयो। देउवाले बैठकमा हरेकलाई भौतिक दूरी कायम गर्न र मास्क अनिवार्य गर्न कडाई गर्न सुझाव दिनुभयो। सरकारले गरेका स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्न पनि देउवाले माग गर्नुभएको थियो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले कोभिड-19को संक्रमणलाई ध्यानमा राखेर सरकारले बढीभन्दा बढी परीक्षण पर्ने बताउनुभयो। उहाँले कोरोना संक्रमितलाई राख्नको लागि आइसोलेसन र क्वारेन्टिनहरू व्यवस्थित गर्न र अस्पतालको क्षमता बढाउन पनि सुझाउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले सरकारले प्रतिदिन 18,000 जनाको परीक्षण गर्न सक्ने गरी ल्याबको स्थापना गरेको र हालसम्म 4 लाखको PCR विधिबाट कोरोना भाइरसको परीक्षण गरिएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित तराई क्षेत्रमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि प्रधानमन्त्री ओलीले छलफल गर्न स्वास्थ्य क्षेत्रका विज्ञलाई बोलाउनु भएको हो। उहाँले यसअघि गत जेठ 21 गते पनि स्वास्थ्य क्षेत्रका प्रतिनिधिसँग छलफल गर्नुभएको थियो।
कोरोना महामारी नियन्त्रणका लागि प्रदेश 2 मा तत्काल 500 शैय्याको उपचार सहितको आइसोलेसन बेड थपिने भएको छ। कोरोना महामारीले भयावह रूप लिन थालेपछि मुख्यमन्त्री लालबाबु राउतले आगामी रणनीतिबारे छलफल गर्न बोलाएको सर्वपक्षीय बैठकले प्रदेशमा उपचार सहितको 500 आइसोलेसन शैय्या थप गर्ने निर्णय गरेको हो। लकडाउन खुलेसँगै तीव्र रूपमा लक्षणसहितका कोरोना भाइरस संक्रमितको संख्या बढेपछि प्रदेश 2 का 6 जिल्लामा निषेधाज्ञा जारी छ। थप विवरणसहित जनकपुरबाट सहकर्मी अजित तिवारी।
प्रदेश 2 को अस्थायी राजधानी जनकपुर, पर्साको वीरगञ्ज, बाराको अधिकांश ठाउँ, महोत्तरीको जलेश्वर, सर्लाही र सप्तरीमा भने जिल्लाभरि निषेधाज्ञा लगाइएको छ। कोरोना भाइरसको संक्रमण उच्च रहेका प्रदेश 2 को प्रमुख सबैजसो सहरमा निषेधाज्ञा लगाइएको छ। सर्लाहीमा बुधबार बिहान 6 बजेदेखि निषेधाज्ञा लगाउने निर्णय गरिएको त्यहाँका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। मंगलबारदेखि जनकपुरमा पनि निषेधाज्ञा लगाइएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि जनकपुर र धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाको औरी पुलसम्म साउन 25 गतेसम्म निषेधाज्ञा लगाइएको बताउनुभयो। संक्रमितको संख्या बढेपछि जिल्ला प्रशासन कार्यालय सप्तरीले पनि मंगलबार बिहान 5 बजेदेखि साउन 26 गतेसम्म जिल्लाभरि निषेधाज्ञा थपेको छ। साउन 8 गतेदेखि सप्तरीको राजविराजमा मात्र निषेधाज्ञा लगाइएको थियो। संक्रमितको संख्या जिल्लाभरि देखिएपछि निषेधाज्ञा सबैतिर गरिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी शंकरहरि आचार्यले जानकारी दिनुभयो। प्रदेश 2 का जिल्लाहरूमा लगालग निषेधाज्ञा लगाइए पनि पूर्व पश्चिम राजमार्ग भने सुचारू रहने सुरक्षा अधिकारीहरू बताउँछन्। प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले केन्द्रीय सप्लाई, एम्बुलेन्स, पास भएका गाडी लगायतका कारण राजमार्गलाई निषेधाज्ञा मुक्त गरिएको बताउनुभयो। प्रदेश 2 का महानगर वीरगञ्जमा मृत्यु हुनेको संख्या उच्च बनेपछि साउन 10 गतेदेखि लगाइएको निषेधाज्ञा अझै जारी छ। महोत्तरीको सीमावर्ती सहर जलेश्वरमा पनि संक्रमित बढेपछि साउन 16 गतेदेखि र बाराको अधिकांश स्थानमा साउन 18 गतेदेखि निषेधाज्ञा लगाइएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार आजसम्म प्रदेश 2 मा कुल संक्रमितको संख्या 5009 जना पुगेका छन्, जसमध्ये 3184 जना उपचारपछि निको भएका छन्। कोरोना भाइरस संक्रमणबाट प्रदेश 2 मा अहिलेसम्म 19 जनाको मृत्यु भएको छ। 1150 जना क्वारेन्टाइनमा र 626 जना आइसोलेसनमा उपचाररत छन्।
प्रदेश 2 का विभिन्न 8 जिल्लामा लकडाउन र निषेधाज्ञाबारे जानकारी दिँदै जनकपुरबाट सहकर्मी अजित तिवारी। बाँके प्रशासनले गत शनिबार रातिदेखि जारी निषेधाज्ञा थप 4 दिन बढाएको छ। आज बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले 4 दिन निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। समुदाय स्तरमै कोरोना संक्रमण फैलिएको निष्कर्षसहित निषेधाज्ञा आगामी शनिबार राति 12 बजेसम्म जारी रहने निर्णय भएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङले जानकारी दिनुभयो। कोरोना संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालयले जिल्लाभरि तेस्रो पटक आइतबारदेखि 3 दिनसम्म निषेधाज्ञा लगाएको हो।
प्रदेश 5 मा पछिल्लो समय संक्रमितसँगको यात्रा र भेटघाट नै नभएका व्यक्तिमा समेत कोरोना संक्रमण देखिएको छ। प्रदेशमा करिब 150 जना त्यस्ता व्यक्तिमा कोरोना संक्रमण भेटिएको सामाजिक विकास मन्त्रालयको प्रारम्भिक तथ्याङ्क छ, जसमा ब्याङ्कर, व्यवसायी, शिक्षकदेखि सामान्य व्यक्ति समेत छन्। प्रदेश सरकारले भने समुदायमा संक्रमण फैलिएको पुष्टि नभएको दावी गरेको छ। उनीहरूको पूर्ण यात्रा र सम्पर्क विवरण नआएकाले अनुसन्धानकै क्रममा रहेको मन्त्रालयको तर्क छ। मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमाशंकर चौधरीले उनीहरूको यात्रा विवरण नभए पनि संक्रमितसँगको सम्पर्क भएकाले संक्रमण देखिएको हुन सक्ने भएकाले थप अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। अघिल्लो सातादेखि प्रदेशको सामाजिक विकास मन्त्रालयले कोभिड-19 समुदाय स्तरमा फैलिएको वा नफैलिएको पत्ता लगाउन 6 जिल्लामा नमुना संकलन कार्य सुरु गरेको छ। अहिलेसम्म नमुना छनौटबाट आएका करिब 3% मात्रै कोरोना संक्रमण देखिएको छ। अर्को सातादेखि बाँकी 5 जिल्लामा समेत समुदाय स्तरमा PCR परीक्षण गरिनेछ। त्यसपछि मात्रै मन्त्रालयले समुदायमा फैलिएको बारे आधिकारिक धारणा राख्ने सामाजिक विकास मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भाद्रकृष्ण प्रतिपदाका दिन आज नेवार समुदायले दिवंगत आफन्तको सम्झना गर्दै गाई जात्रा पर्व मनाएका छन्। काठमाडौँ उपत्यकामा बढी प्रचलन भए पनि नेवार समुदायको बसोबास भएका सबैजसो जिल्लामा यो जात्रा मनाउने चलन छ। भक्तपुरमा समेत यो जात्रा सामान्य सांकेतिक रूपमा मात्र मनाइएको छ भने काठमाडौँ उपत्यकापछि सबैभन्दा बढी सहभागी हुने पाल्पामा कुनै पनि जात्रा पर्व नगर्न स्थानीय प्रशासनले आग्रह गरेपछि सुनसान प्राय बनेको थियो। तत्कालीन राजा प्रताप मल्लका छोरा चक्रवर्तेन्द्रको मृत्युपछि भावविह्वल रानी भुवन लक्ष्मीलाई सान्त्वना दिन वर्ष दिनभित्र मानिस मरेका घरबाट गाई जात्रा निकाल्न लगाएको र यसले कालान्तरमा जात्राको रूप लिएको इतिहासमा उल्लेख छ। तर पछिल्लो समय गाई जात्रा विकृति र विसङ्गतिमाथिको व्यङ्ग्य प्रस्तुत गर्ने पर्वका रूपमा मात्र परिणत हुँदै गएको छ।
गाई जात्रा भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? मनोरञ्जन, हास्य व्यङ्ग्य वा कुनै राजनीतिक दलका नेतामाथि तीव्र व्यङ्ग्य? तपाईँले दिमागमा झट्ट उतारेको त्यो चित्र गाई जात्राको परिवर्तित स्वरूप मात्र हो। गाई जात्राको छुट्टै धार्मिक र सांस्कृतिक महत्व छ। मृत आत्माले मोक्ष प्राप्त गरून्, गाईको पुच्छर समातेर बैतरणी तर्दै स्वर्ग जाउन् भन्ने धार्मिक विश्वासका साथ प्रत्येक वर्ष श्रावण शुक्ल प्रतिपदाका दिनदेखि श्रीकृष्ण जन्माष्टमीसम्म गाई जात्रा मनाउने परम्परा छ। हिन्दू धर्म ग्रन्थमा उल्लेख भए अनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र मर्त्यलोक अर्थात् पृथ्वीलोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुल्छ भन्ने जनविश्वासले गाई जात्रा मनाउने चलन चलेको जानकारहरूको भनाइ छ। तत्कालीन राजा प्रताप मल्लका छोरा चक्रवर्तेन्द्रको मृत्युपछि भावविहल रानी भुवन लक्ष्मीलाई सान्त्वना दिन वर्ष दिनभित्र मानिस मरेका घरबाट गाई जात्रा निकाल्न लगाएको र यसले कालान्तरमा जात्राको रूप लिएको इतिहासमा उल्लेख छ। तर पछिल्लो समय भने गाई जात्रामा विकृति आउन थालेको बताउँछन् संस्कृति शिरोमणि हरिराम जोशी।
त्यो वास्तवमा चाहिँ गाई जात्राको खास मूलभूत आदर्श जुन चाहिँ हो त्योसँग मेल खाएको छैन। गाई जात्रा भनेको त वास्तवमा के छ, गाई जात्रालाई संस्कृतमा गो यात्रा भनिन्छ। गोको अर्थ एउटा इन्द्रिय हो, तपाईँ हाम्रो इन्द्रिय। गाईको पुच्छर समातेर देश परिक्रमा गर्ने भन्नुको अर्थ आफ्नो इन्द्रियलाई आफ्नो मुठीमा पारेर यदि हामीले जीवन यात्रामा हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि वैतरणी आनन्दसँग तर्न सकिन्छ, स्वर्ग पुगिन्छ। यो चाहिँ आदर्श, यो आदर्श अनुसार यो गाई जात्राको परम्परा चलेको हो।
मल्लकालबाट सुरु भएको यो परम्पराले बिस्तारै फरक स्वरूप र उद्देश्य धारण गर्दैछ। तर अझै पनि काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, दोलखा, पाल्पा सहितका जिल्लामा भने परम्परा जीवितै छ। पछिल्लो समय गाई जात्रा पर्वलाई हास्य व्यङ्ग्यको उत्सवका रूपमा मनाउन थालिएपछि दिवंगत आफन्तहरूको तस्बिरसहित विभिन्न स्वरूप धारण गरेर सडकमा निस्कनेको संख्या भने अत्यन्तै न्यून बन्दैछ। हास्य कलाकार शैलेन्द्र सिमखडा।
उहाँहरूले उद्देश्य चाहिँ थियो श्रीमतीलाई पनि जनता जनार्दनको पनि बच्चा यस्तो यस्तो घरमा शोक परेको हुन्छ, धैर्य धारण गर्नुपर्छ भन्ने उद्देश्यले गर्नुभएको। तर जनताले के गर्यो भने हाम्रो यस्तो दुःखको बेलामा राजाले हामीलाई चाहिँ उर्दी बोलाउने भन्नु अनि व्यङ्ग्य गर्न थाल्यो। कसैले घिरौँलाको माला लाउने, खुर्सानीको माला लाउने, भन्टा सन्टा झुन्डाउने होइन, फर्सी सर्सी झुन्डाउने अनि व्यङ्ग्य गरेर हामीलाई दुःख पर्दा पनि तिमीलाई चाहिँ हेर्न पर्ने भन्न चाहिँ राजालाई चाहिँ विकृति देखाइयो। त्यो बेलादेखि चाहिँ गाई जात्रा अलिकति व्यङ्ग्यको रूपमा प्रस्तुत हुन थाल्यो त्यो दिनमा।
गाई जात्रालाई रङ्गमञ्चमा लैजाने श्रेय नै शताब्दी पुरुष सत्यमोहन जोशीलाई जान्छ। गाई जात्रा सडकबाट दबली हुँदै 2033 सालमा जोशीले गाई जात्राका लागि रङ्गमञ्चको पर्दा उघारिदिए।
अति चुपचाप, अति चुपचाप, जति चुपचाप त्यति फलिफाप, बुजुर्गहरूको मति चुपचाप, योजनाको गति चुपचाप, गाउँ गाउँमा जनशक्ति चुपचाप, सिमानामा राष्ट्रभक्ति चुपचाप, ढुकुटीमा खती चुपचाप, सभामा सभापति चुपचाप।
गाई जात्राको अवसरमा समाजमा हुने गरेका विभिन्न विकृतिलाई व्यङ्ग्यात्मक शैलीमा कलाकारहरूले प्रस्तुति दिँदै आएका छन्। विगतमा रङ्गमञ्चमा हुने गरेको गाई जात्रा प्रदर्शन यो वर्ष भने कोरोना संक्रमण महामारीका कारण डिजिटल प्लेटफर्म मार्फत आयोजना भएको छ। डिजिटल प्लेटफर्म भए पनि कार्यक्रमको विषयवस्तु भने विगतका वर्षमा जस्तै भएको बताउँछन् कलाकार मनोज गजुरेल।
अहिलेको हजुरबा पुस्ताको नेतृत्वले देशको नाति पुस्ताको अहिले जनता जुन छ तिनीहरूको प्रतिनिधित्व गर्न नसक्ने रहेछ। त्यसले गर्दा भोलि भविष्यलाई, कलालाई पनि भविष्यसँग जोड्ने भने हामी हजुरबाहरूबाट अनुभव थोरै लिने तर साथै लिएर हिँड्ने चाहिँ युवाहरूलाई रहेछ।
गजुरेलले प्रविधिको यो युगलाई नातिको संज्ञा दिए पनि हजुरबाहरूसँगको भलाकुसारीमा रमाउने कलाकार भने कोरोना संक्रमणका कारण स्टेज कार्यक्रम बन्द हुँदा खिन्न छन्। वरिष्ठ कलाकार हरिवंश आचार्य।
हामीले अहिलेको प्रविधिलाई धन्यवाद दिनैपर्छ, किनभनेदेखि यो प्रविधि नभएको भए, युट्युब नभएको भए हाम्रो प्रोग्रामहरू नयाँ पुस्ताले हेर्न पाउनु हुँदैन थियो अहिले, होइन? त्यो एउटा जेनेरेसनले हामीलाई चिन्ने मौका पाए। तर लाइभ प्रेजेन्ट गर्दाखेरि अडियन्सहरू सँगसँगै राखेर प्रोग्राम प्रस्तुत गर्दाखेरिको त्यो एउटा लाइभको इफेक्ट आउँछ नि, त्यो इफेक्ट भनेको चाहिँ फेरि यस्तो रमाइलो हुन्छ नि, त्यो रमाइलोमा लुटपुटिन पाउनु भनेको असाध्यै रमाइलो हो क्या। त्यो अडियन्स सँगसँगै खेल्ने, अडियन्सको ताली भनेको हाम्रो लागि टाइमिङ हो, त्यो टाइमिङ उहाँहरू हाँस्नु भएको टाइमिङ र त्यसलाई क्यास गर्दै प्रोग्राम गर्नु भनेको एउटा भिन्दै विशेषता हो।
वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सन्तोष पन्त र उनीहरूको समूहले तत्कालीन व्यवस्था र प्रशासनलाई व्यङ्ग्य गर्दै गाई जात्रालाई समाज सुधारको पर्वका रूपमा समेत स्थापित गराइदिए। तर प्रताप मल्लले जुन उद्देश्य सहित गाई जात्रा पर्व सुरु गराएका थिए त्यसको खाँटी स्वरूप र शैलीलाई पनि बचाइराख्न जरुरी छ। नत्र हामी पछिको पुस्ताले गाई जात्रालाई दिवंगत आफन्तको सम्झनामा मनाइने पर्वभन्दा राजनीतिक व्यङ्ग्यका रूपमा बुझ्नेछन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच लगातार आज तेस्रो दिन पनि छलफल जारी छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी छलफलमा पार्टीभित्र उठेका विवादित विषयमा छलफल भइरहेको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। आजको बैठकमा पनि वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङलाई अध्यक्षद्वयले साक्षी राखेका छन्। अध्यक्षद्वय ओली र दाहालबीच हिजो र अस्ति पनि छलफल भएको थियो। यद्यपि विवादित विषयमा दुवै पक्षको अडान कायमै छ। अध्यक्षद्वय बीच छलफल हुनुअघि दाहालले आजै उपाध्यक्ष वामदेव गौतमलाई ललितपुरको भैँसेपाटी स्थित उहाँकै निवासमा पुगेर भेट गर्नुभएको थियो। सो भेटमा गौतमले निकासका लागि अघि सारेका 6 बुँदे प्रस्तावका विषयमा छलफल भएको गौतमको सचिवालयले जनाएको छ।
काठमाडौँ उपत्यकाका चारवटै यातायात व्यवस्था कार्यालयले आगामी आइतबारदेखि चालक अनुमति पत्र वितरण कार्य नगर्ने भएका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढिरहेकाले ललितपुरको एकान्तकुना, काठमाडौँको सुकेधारा र ठूलो भर्याङ तथा भक्तपुरको जगाती कार्यालयले अहिलेको अवस्थामा सेवा बन्द गरेको जनाएका छन्। सेवाग्राहीको उपस्थिति समेत अत्यधिक हुने गरेको छ। कार्यालयले लकडाउनका बीच गत असारदेखि नै सेवा दिँदै आएको थियो। ललितपुरको एकान्तकुना स्थित कार्यालयका प्रमुख डम्बर बहादुर कार्कीले भौतिक दूरी कायम नगरेको, स्वास्थ्य सचेतना नअपनाएको पाइएको बताउँदै भिड नियन्त्रण गर्न सुरक्षाकर्मी समेत असफल भएको उल्लेख गर्नुभयो।
क्रिश्चियन धर्म प्रचारक र नेटवर्किङ व्यवसाय सञ्चालन गरेको आरोपमा बागलुङबाट पक्राउ परेका 37 वर्षका डाक्टर बालकुमार सुब्बा एक महिना थुनामा बसेर रिहा भएका छन्। काठमाडौँको कोटेश्वर घर भएका सुब्बा विरुद्ध जाहेरी नपरेपछि रिहा गरिएको जिल्ला प्रहरी कार्यालय डीएसपी राजेन्द्र रेग्मीले बताउनुभयो। गैर कानूनी नेटवर्किङ व्यवसाय क्राउड वानको सञ्जाल विस्तार गरेर ढोरपाट नगरपालिकाका युवाहरूलाई ठगेको भन्दै प्रहरीले उनलाई गत असार 17 गते पक्राउ गरेको थियो।
अब केही समाचार संक्षेपमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत 15 जना कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये अधिकांश प्रहरी छन्।
नेपाली कंग्रेस प्रदेश 5 संसदीय दलको बैठकले वीरेन्द्र कुमार कनौडियालाई दलको नेता चयन गरेको छ। बुटवलमा आज बसेको पार्टी संसदीय दलको बैठकले कपिलवस्तु 3 खबाट निर्वाचित कनौडियालाई सर्वसम्मति रूपमा दलको नेता चयन गरेको हो।
एक व्यापारिक परिवारका 14 सहित 22 जनामा कोरोना संक्रमण पुष्टि भएपछि स्थानीय निकायले मोरङको पुरानो बजार रंगेली अनिश्चितकालका लागि बन्द गरेको छ।
विराटनगर स्थित कोशी अस्पतालको बहिरङ्ग सेवा आजदेखि पुनः सञ्चालनमा आएको छ। कोरोना भाइरसबाट स्वास्थ्यकर्मी नै संक्रमित भएपछि व्यवस्थापनले गत बिहिबारदेखि अनिश्चितकालका लागि ओपीडी सेवा बन्द गरेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलको टोलीले राजस्व अनुसन्धान कार्यालय बुटवलका प्रमुख विजय राणा र व्यवसायी अनिल कुमार झालाई लेनदेन गरेको 2 लाख रुपियाँ सहित नियन्त्रणमा लिएको छ।
र चितवनको माडी नगरपालिका 9 बगही बस पार्क स्थित सडकमा भएको दुर्घटनामा 6 वर्षीय बालिकाको मृत्यु भएको छ। ठोरीबाट बसन्तपुर जाँदै गरेको ना 5 ख 6779 नम्बरको ट्रकको ठक्करबाट 6 वर्षीय खुसबु दुराको मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब सङ्खुवा सभा डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। लकडाउनका बेला व्यावसायिक क्षति बेहोरेका कृषकलाई प्रदेश सरकारले राहत उपलब्ध गराए पनि सङ्खुवासभाका अधिकांश कृषक भने राहत पाउनबाट विमुख भएका छन्। जिल्ला स्तरमा राहत लिने कृषक 500 बढी रहे पनि सूचना नपाउँदा स्थानीय तह र ज्ञान केन्द्रमा पहुँच हुनेले मात्रै राहत पाएका छन्। कृषि ज्ञान केन्द्रले स्थानीय तहबाट भएको सिफारिसका आधारमा 14 जना कृषकलाई प्रतिरोपनी 3700 का दरले 1,08,040 रुपैयाँ वितरण गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सङ्खुवासभा सिलेचुङ गाउँपालिका 3 खोप्नेका 13 भूकम्प पीडित परिवारलाई 18.5 रोपनी जग्गा निशुल्क उपलब्ध गराएको छ। जग्गा जिल्ला आयोजना कार्यान्वयन इकाइले खरिद गरेर पीडित परिवारलाई लाल पूर्जा हस्तान्तरण गरेको हो। 13 परिवारलाई एकीकृत बस्तीको रूपमा व्यवस्थापन गर्ने योजना उसको छ।
कोरोना संक्रमणको 4 महिनामा सङ्खुवासभामा 366 जनाको मात्रै PCR परीक्षण गरिएको छ। संक्रमित जिल्लाबाट आएका र भारतबाट घर फर्किएकाहरूको मात्रै परीक्षण गरिएको हो। परीक्षणका लागि भनेर केन्द्र र प्रदेश सरकारबाट पर्याप्त भिटिएम नपठाएपछि अभाव भएको छ। कोरोना परीक्षण सुस्त भएको भन्दै सङ्खुवासभाका 10वटा स्थानीय तहले 1200वटा भिटिएम खरिद गरे पनि परीक्षणको दायरा भने समुदाय स्तरसम्म विस्तार हुन सकेको छैन। विद्युतको केन्द्रीय प्रसारण लाइन नपुगेको सङ्खुवासभाका दुई स्थानीय तहमध्ये सिलिचोङ गाउँपालिकामा केन्द्रीय प्रसारण लाइन पुगेको छ। 3 वर्ष अघिदेखि प्रसारणको काम सुरु गरिएको थियो। यसै साता सिलिचोङ गाउँपालिका वडा नम्बर 5 याफुमा विद्युत बाल्न सुरु गरिएको हो। नेपाल विद्युत प्राधिकरणको आर्थिक लगानी र स्थानीयको जनश्रमदानबाट विद्युत पुर्याइएको हो। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। स्मार्ट भिलेजको नामले चिनिएको पर्यटकीय लमजुङको घलेगाउँ आन्तरिक पर्यटकका लागि भदौ 1 गतेदेखि खुल्दैछ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरे यता घलेगाउँमा पर्यटक आगमन छैन। सरकारले सबै खाले स्वास्थ्य सुरक्षा अवलम्बन गर्ने गरी लकडाउन हटाएको अवस्थामा जिल्लाका पर्यटकलाई घुम्ने अवसर दिइने पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँका अध्यक्ष प्रेम घलेले बताउनुभयो। उहाँले भन्नुभयो, मास्क लगाउने, सेनिटाइजर लगाउने, साबुन पानीले पटक पटक हात धुने, भौतिक सामाजिक दूरी कायम गरी बस्ने, एउटा कोठामा 2 जना मात्र बस्न मिल्ने गरी हामीले भदौ 1 गतेदेखि होमस्टे खोल्दैछौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा पछिल्लो 24 घण्टामा 52,050 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणका कारण एकै दिन 803 जनाले त्यहाँ ज्यान गुमाएका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा हालसम्म 18,64,561 जनामा संक्रमण पुष्टि भएको छ भने 39,057 जनाको संक्रमणकै कारण ज्यान गएको छ। पछिल्लो 6 दिन यता भारतमा प्रत्येक दिन 50,000 भन्दा बढीमा संक्रमण पुष्टि भइरहेको छ। संक्रमणका हिसाबले भारत विश्वकै तेस्रो प्रभावित मुलुक हो। भारतमा संक्रमण पुष्टि भएका मध्ये करिब 12 लाख निको भएका छन्। विश्वकै सबैभन्दा बढी प्रभावित अमेरिकामा अहिलेसम्म 48 लाख बढीमा संक्रमण पुष्टि भएको छ। अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,58,000 नागेको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,84,79,000 नागेको छ। कोरोनाबाट विश्वभर मृत्यु हुनेको संख्या पनि 6,98,243 पुगेको छ भने करिब 1,17,05,000 संक्रमण मुक्त भएका छन्।
चीनको दक्षिण पश्चिम युनान प्रान्तमा सलह किराले 10,389 हेक्टेयर भन्दा बढी क्षेत्रको बालीनाली सखाप पारेको छ। सलहले युनानका 9वटा जिल्लाको बालीमा व्यापक क्षति पुर्याएको त्यहाँ स्थित कृषि अनुसन्धान केन्द्रलाई निकायलाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ। मौसम अनुकूल रहेकाले पनि सलह बढी सक्रिय भएको कृषि निकायले जनाएका छन्। सलह फैलिन नदिन ड्रोन मार्फत विषादी छर्कने क्रम जारी रहेको छ। त्यहाँ गत जुन 28मा पहिलो पटक सलह देखिएको थियो। त्यसयता 34,660 हेक्टर बढी क्षेत्रको बाली प्रभावित भइसकेको छ। सलह नियन्त्रण गर्न 80,000 भन्दा बढी मानिस परिचालन गरिएको छ।
भारतसँगको विवादित सीमा क्षेत्र लद्दाखमा चीनले 17,000 सैनिक तैनात गरेको छ। चीनले सैनिक तैनात गरेपछि भारतले समेत T-90 tank सहित सैनिक बल तैनात गरेको दैनिक हिन्दुस्तानमा प्रकाशित समाचारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो पत्रिकाले सरकारी स्रोतलाई उद्धृत गर्दै भारतका तर्फबाट काराकोरम नजिक पेट्रोलिङ पोइन्ट 1 देखि देपसाङ मैदानसम्म सेना तैनात गरेको उल्लेख छ। सीमा क्षेत्रमा जारी तनाव सम्बन्धमा दुई देशका प्रतिनिधि बीच गत आइतबारदेखि जारी वार्ता पनि निष्कर्षमा पुग्न सकिरहेको छैन।
अब खेल प्रसङ्ग। राष्ट्रिय फुटबल टिमको गोलरक्षक प्रशिक्षकमा पूर्व गोलरक्षक विकास मल्ल नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक कमिटिले आज मल्ललाई नेपाली राष्ट्रिय टिमको गोलरक्षक प्रशिक्षकको जिम्मेवारी सुम्पिएको हो। सन् 2005देखि 2013सम्म उनी राष्ट्रिय टिममा पहिलो रोजाइको गोलकिपर थिए। कतारमा घुँडाको शल्यक्रिया गराए पनि उनी पुनः खेलमा फर्कन भने सकेनन्। मल्लले लामो समय विभागीय त्रिभुवन आर्मी क्लबको नेतृत्व सम्हालेका थिए। गोलरक्षक प्रशिक्षकको सी लाइसेन्स लिएका विकासले जापानका हिरो मोत्सुमारुको स्थान लिनेछन्। कोभिड-19 संक्रमण यता हिरो जापानमै छन्। उनले गोलकिपिङमा AFC level 1 र फिफाको MA course पूरा गरेका छन्। मल्लले घरेलु मैदानमा हुने आसन्न विश्वकप छनौट खेलबाटै आफ्नो भूमिका निर्वाह गर्नेछन्। नेपालले घरेलु मैदानमा चाइनिज ताइपेई अस्ट्रेलिया र जोर्डनसँग प्रतिस्पर्धा गर्नेछ। ताइपेईसँगको खेल अक्टोबर 8का लागि तय गरिएको छ। त्यसको 5 दिनपछि अक्टोबर 13मा अस्ट्रेलिया र नोभेम्बर 12मा जोर्डनसँग प्रतिस्पर्धा गर्ने तालिका छ।
इङ्ल्यान्ड र आयरल्यान्ड बीचको तेस्रो वनडे क्रिकेट अहिले जारी छ। आयरल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि इङ्ल्यान्डले अहिले ब्याटिङ गरिरहेको छ। साउथ ह्याप्टनमा घरेलु टोली इङ्ल्यान्डले पहिलो ओभरमै आफ्नो ओपनर जासन रोयलाई 1 रनमा गुमाएको छ। उनी क्रेग यङको बलमा क्याच आउट हुन पुगेका छन्। इङ्ल्यान्डले यो खबर तयार पार्दासम्म 1 विकेटको क्षतिमा 10 रन मात्र बनाएको छ र उसले 2.3 ओभर ब्याटिङ गरिसकेको छ। इङ्ल्यान्डले 3 म्याचको सिरिज यसअघि नै 2-0ले आफ्नो पक्षमा पारिसकेको छ। सिरिज व्हाइटवास गर्ने उद्देश्यसहित इङ्ल्यान्ड मैदान उत्रिँदा आयरल्यान्ड भने सुखद अन्त्य चाहँदैछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।